च मयोभवाय च नमः। शङ्कराय च महेश्वराय च नमः।
सर्वप्रथम परमेश्वरलाई स्मरण गर्दै आजको कार्यक्रममा उपस्थित जम्मै सदस्यहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु र हजुरहरूले मन्त्र उच्चारण, प्रवचन, प्रसाद, गीता पाठ जे चिजमा पनि साथ दिनुभएको कारणले यो आइतबारे कार्यक्रम अहिलेसम्म चलिरहेको छ र आउने समयमा पनि यसरी नै हजुरहरूले साथ दिनुको लागि बिन्ती बिसाउँदछु। साथै आज भानुभक्त आचार्यज्यूको जन्म जयन्तीको शुभकामना हजुरहरूलाई दिँदछु र अब आजको कार्यक्रमतर्फ लाग्नेछौँ। अब हामी गणेश भगवानको भजन गाउनेछौँ। भजन नम्बर 1, जय गणेश पर्वतका नाति। एक बार बोले गणेश भगवान की जय। मन्त्र उच्चारणको निम्ति म बालक निशान छेत्रीलाई निम्ताउँदछु।
सबैभन्दा पहिला मलाई नमन गर्दै आज मलाई मन्त्र ज्ञान दिनुको लागि सबै थुबेकोमा सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। तै चालले हात जोडेर छोपिदिनु। वक्रतुण्ड महाकाय।
वक्रतुण्ड महाकाय।
सूर्यकोटि समप्रभा।
सूर्यकोटि समप्रभा।
निर्विघ्नं कुरु मे देव।
निर्विघ्नं कुरु मे देव।
सर्वकार्येषु सर्वदा।
सर्वकार्येषु सर्वदा।
वक्रतुण्ड महाकाय।
वक्रतुण्ड महाकाय।
सूर्यकोटि समप्रभा।
सूर्यकोटि समप्रभा।
निर्विघ्नं कुरु मे देव।
निर्विघ्नं कुरु मे देव।
सर्वकार्येषु सर्वदा।
सर्वकार्येषु सर्वदा।
वक्रतुण्ड महाकाय।
वक्रतुण्ड महाकाय।
सूर्यकोटि समप्रभा।
सूर्यकोटि समप्रभा।
निर्विघ्नं कुरु मे देव।
निर्विघ्नं कुरु मे देव।
सर्वकार्येषु सर्वदा।
सर्वकार्येषु सर्वदा।
धन्यवाद।
धन्यवाद बालक निशान छेत्रीलाई। हाम्रो बालबालिकाहरू मञ्चमा आएर आफ्नो समयहरू प्रदान गरेको हेर्दा एकदमै खुसीको कुरा हो। अब हामी फेरि भजन गाउनेछौँ। भजन नम्बर 4, कृष्ण कृष्ण बोलो कृष्ण।
आदरणीय सञ्चालक महोदय, उपस्थित भक्तगण, सबैजनामा अभिवादन। आज हामीले नेपाली भाषा बोल्न पाउने थिएनौँ, जसको जन्म पछाडि अरू नै भाषा चलिरहेको बेला, राणा शाहको शासन चलिरहेको बेला हामीले नबुझ्ने नेपालीमै अलिअलि शब्द मिल्ने भोटानी र पहाडी भाषा मिलेर, नेवारी भाषा मिलेर बोलिने जुन बोली बोलिरहेका बेलामा दिनरात कवितामा पनि जसले केवल नेपाली मात्रै बोलिरहनुभयो र त्यो गर्दा पनि, त्यो नेपाली बोल्दा पनि उहाँलाई दोष लागेको थियो। उहाँलाई आदिकवि भानुभक्त भनेर चिनियो, तर आदिकवि भानुभक्त भनेर चिनाउने चाहिँ अर्कैजना हुनुहुन्थ्यो, उहाँ आफै हुनु भएन।
उहाँ बितेपछि धेरै वर्ष बाँच्नु भएन, 54 वर्ष मात्रै बाँच्नु भएछ। त्यो पनि धेरै वर्ष जेलमा बित्यो। बालककालमा उहाँले बालकाण्ड भन्ने रामायण लेखिसक्नु भएको रहेछ। उनै आदि कवि भानुभक्तको स्मरण गर्दै आजको प्रवचनमा अघि बढेँ। प्रवचनको विषय छ राम नामको महिमा, भगवानको नामको महिमा कस्तो हुन्छ। कथा अलिक लामो छ, धेरै लामो छ, 3 घन्टा लाग्छ, अब छोटकरीमा भन्नुपर्छ। यो राम नामको महिमा कस्तो हो? एउटा परिवारमा दुईजना दाजुभाइ हुनुहुन्थ्यो। उहाँलाई बाबुले नाम राखिदिनु भएको थियो, एकजनालाई धर्मवीर र एकजनालाई कर्मवीर। र धर्मवीर चाहिँ जेठा, कर्मवीर चाहिँ कान्छा थिए। धर्मवीरले सधैँ धर्मै मात्रै गर्थे। उनको सानै कालदेखि धर्म गरेको अवस्था देखेर, आचार देखेर उहाँलाई धर्मवीर भन्ने उहाँको नाम राखियो। र अर्काले सानैदेखि कर्म गरेको देखेर, काम गरेको देखेर कर्मवीर नाम राखियो। र कर्मवीर ठुलो भएपछि खालि धर्म कर्ममा मन लाग्ने, पूजा ईश्वरको चिन्तनमा लाग्ने, उपकार गर्ने। कर्मवीर चाहिँ सधैँ काम मात्रै गरिरहने, बिहानदेखि बेलुकासम्म रातिसम्म काम गर्ने। र दाजुभाइमा झगडा हुन्थ्यो, तँ चाहिँ राम नाम गाएर बस, खानु पनि पर्दैन, केही गर्नु पर्दैन, कमाउनु पर्दैन, मैले एक्लै कमाएर कति खान्छस्, कमाउने गर भन्दा होइन, भगवान्को नाम लिनुपर्छ भन्छ, लिँदा लिँदा ऊ भोलिन्छ। त्यसै गरी ठुला भए उनीहरू। र एक दिन गाउँमा र हामीले यो अखण्ड कीर्तनलाई मुखस्थ पनि गर्नु पर्दैन, किताब पनि हेर्नु पर्दैन र सजिलो हामीले गाउन सक्छौँ। र आउँदो पालिदेखि शिवजीको आरती र अखण्ड कीर्तनको सुरुवात होस् भन्ने कामना गर्दछु भजनमा विषयमा। र सबैको सुस्वास्थ्यको कामना गर्दै आजको आयोजनाको हाम्रा आदिकवि जस मोतीराम भट्टज्यूले उहाँलाई आदिकवि बनाउनु भएको थियो, उहाँका सबै लेखहरू पाण्डुलिपिहरू लगेर उहाँले छपाइदिनु भएको थिएन भने आज नेपाली भाषा पनि आउने थिएन र भानुभक्तलाई पनि हामी चिन्ने थियौँ। त्यसैले उहाँको जन्म जयन्ती सफल होस्, हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै मेरो प्रवचनमा
धन्यवाद पण्डित जनार्दन देवकोटाज्यूलाई। गीता पाठ भन्नुको लागि श्री प्रभाकर छेत्रीज्यू परिवारलाई समय दिँदछु।
धन्यवाद सञ्चालकज्यूलाई मलाई यो समय दिनुभएकोमा गीता पाठको निम्ति। अनि यहाँ जति पनि भक्तजनहरू छन् सबैलाई मेरो नमस्कार। आज म गीता पाठको अध्याय 4 को श्लोक 1 बाट श्लोक 8 सम्म पढ्न गइरहेको छु। आशा गर्छु तपाईँहरूले राम्रोसित सुनिदिनुहुन्छ भनेर। म सुरु गर्न गइरहेको छु। अध्याय 4 श्लोक 1। त्यहाँ उपरान्त भगवान श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे अर्जुन, मैले यो अविनाशी कहिले नाश नहुने योग सूर्यलाई भनेथेँ। फेरि सूर्यले आफ्ना पुत्र वैवस्वत मनुलाई भने र मनुले आफ्ना पुत्र राजा इक्ष्वाकुलाई भने। श्लोक 2। यस प्रकार परम्पराबाट प्राप्त भएका यस योगलाई राजर्षिहरूले जाने, तर हे परन्तप अर्जुन, यो योग फेरि धेरै कालदेखि यस पृथ्वीमा प्राय लुप्त नै भइसक्यो। श्लोक 3। त्यही नै पुरानो योग अब मैले तिम्रा लागि वर्णन गरिदिएँ, किनभने यो योग अत्यन्त उत्तम र रहस्यमय अर्थात् मर्मको विषय छ। श्लोक 4। यस प्रकारका भगवान श्री कृष्णका वचन सुनेर अर्जुनले यो प्रश्न गरे कि हे भगवान, तपाईँको जन्म त आधुनिक कालमा अर्थात् आजको कालमा नै भएको हो, तर सूर्यको जन्म भएको धेरै काल बितिसक्यो। यसकारण यस योगलाई कल्पका आदिमा प्रारम्भमा तपाईँले नै सूर्यलाई भन्नुभयो भन्ने मैले कसरी जान्नु? श्लोक 5। श्री कृष्णजी आज्ञा गर्नुहुन्छ कि हे अर्जुन, मेरा र तिम्रा धेरै नै जन्म भइसके। हे परन्तप, ती सबैलाई तिमी जान्दैनौ, तर म राम्ररी जान्दछु। श्लोक 6। म अविनाशी स्वरूप अजन्मा भए पनि र सबै प्राणीहरूको ईश्वर भए पनि आफ्नो प्रकृतिलाई अधीन वशमा गरेर आफ्नो योग मायाद्वारा प्रकट हुन्छु। श्लोक 7। हे भारतवंशी अर्जुन, जब जब धर्मको हानि र अधर्मको वृद्धि हुन्छ, तब तब नै म आफ्ना रूपको रचना गर्दछु, अर्थात् म अवतार लिएर हुन्छु। श्लोक 8। साधु पुरुषहरूको उद्धार गर्नको लागि र दुष्ट कर्म गर्नेहरूको नाश गर्नको लागि र फेरि धर्मको भलीभाँति स्थापना गर्नको निम्ति युग युगमा म अवतार लिएर प्रकट हुन्छु। आजको यो मेरो गीता पाठले सबैको कल्याण होस्, सबैको मङ्गलमय होस्। धन्यवाद।
धन्यवाद श्रीमती अरुणा छेत्रीज्यूलाई। आजको गीता पाठमा उहाँले कस्तो मिठो तरिकाले सुनाइदिनुभयो, म उहाँलाई फेरि धन्यवाद दिँदछु।
धन्यवाद सञ्चालक श्री लक्ष्मण छेत्रीज्यू, उपसभापति शिव मन्दिर समिति। साथै गत सप्ताह यो अहिले जुन हाम्रो बाक्सा जुनमा अहिले कतिपय भक्तजनहरू बस्नुभएको छ, यो नारी समाज लुङले शाखाले शिव मन्दिरलाई प्रदान गरेको भनेर म हजुरलाई फेरि एकपट्टि सूचित गर्न चाहन्छु। साथै सभापतिज्यूले धन्यवाद ज्ञापन दिए तापनि मन्दिरमा रहेको चिज भएको कारणले मन्दिरभित्र नै म भगवान अनि उपस्थित भक्तजनलाई साक्षी मानी फेरि एकचोटि मिजोरम गोर्खा नारी समाज लुङले शाखालाई म धन्यवाद टक्र्याउन चाहन्छु। पहिला सप्ताह हामीहरूले किष्किन्धा रामायणको श्लोक 20 सम्म आदान प्रदान गरेका थियौँ। त्यसमा हामीहरूले पायौँ कि बाली अति नै वीर भएको सुग्रीवले भगवान रामलाई भन्नुहुन्छ। अनि यहाँसम्म कि भन्नुहुन्छ कि उहाँले एक दिन राक्षस दुन्दुभीको टाउको काटेर उहाँले पहाडमा, भनौँ, यो हजुरको ऋष्यमूक पहाडमा उहाँको शिर त्यहाँसम्म पुर्याइदिएको, अनि त्यो शिर उहाँको शरीरबाट अलग छुट्याइदिएकोमा भन्दा काटेर अलग्गै छुट्याइदिएकोमा चाहिँ त्यो खुन चाहिँ एउटा ऋषिमा परेको हामीले यहाँसम्म आदान प्रदान गरेको। अनि ऋषि अति नै रिसाएको, मलाई क्षमा गरिदिनु, 21 श्लोकसम्म रहेछ। अनि आज 22 श्लोकमा चाहिँ यसरी लेखेको छ। बालीलाई श्राप दिया र अब यहाँ आइस भन्या तैपनि शिर छुट्टा भई पृथ्वीमा गिरिगया जस्तै गिर्यो यो भनी। यो मालुम त मलाई सब अघि थियो, जो जानी यहीँ रह्या, उसलाई पनि यो छ याद तब त्यस वीरदेखि बस्तो भया। आज बालीले तपस्या गर्दै गरेको ऋषिमाथि जब दुन्दुभीको टाउको खुन पर्छ, त्यतिखेर ऋषि रिसाएर बालीलाई श्राप दिएको हुन्छ कि यदि त जुन जग्गामा मलाई तैँले तपस्या गर्दा मेरो तपस्या भङ्ग गरिस्, त्यो ठाउँमा यदि त आइस् भने जसरी अहिले यो राक्षसको शिर शरीरबाट अलग्गै भएको छ, त्यसरी नै तेरो शिर पनि शरीरबाट अलग हुनेछ भनेर श्राप दिएको हामीले यहाँ पाउँछौँ। अनि बालीलाई श्राप पाएको यहाँ भाइ सुग्रीवलाई थाहा भएको कारणले सुग्रीव यो पहाडमा आउन सक्दैन, किनभने उहाँले श्राप पाएको छ भनेर सुग्रीव त्यो पहाडमा गएर बसेको हो भनेर हामीहरूले यहाँनिर थाहा पायौँ। अनि अर्को श्लोकमा यसरी लेखेको छ, सोही शिर अझ तक छ पर्वतसरी, यो फ्याँकन सक्नु भया, बाली मार्न सम्म त्यहीँ चाहुँला, मेरा त सेखी गया। यी बात सुग्रीवका सुनी झलक दियो, यिनलाई भन्या भयो, फ्याँक्या शिर त्यहीँ पाउका उङ्लीले 40 कोस तक गयो। आज बालीले भगवान रामलाई, सुग्रीवले भगवान रामलाई यहाँनिर बालीको वीरता, साहसको कुरा भन्दैछ। अनि यहाँनिर सुग्रीवले भन्छ, जुन शिर बालीले काटेर यो पहाडमा फ्याँक्यो, त्यतिखेर हजुर हामीले बुझ्नुपर्ने त्यो राक्षसको शिर बालीले 4 कोस दूर, आफू भएकोदेखि 4 कोस दूर फ्याँकिदिएको। अनि जुन यो शिर बालीले काटेर फ्याँकिदियो, त्यो शिर अझैसम्म पनि यो पहाडमा छ। यदि हजुरले यो शिरलाई फ्याँक्नुभयो भने, फ्याँक्नु सक्नुभयो भने चाहिँ म बल्ल हजुरमाथि विश्वास गर्नेछु भनेर यहाँनिर सुग्रीवले भन्छ। तर अझै पनि सुग्रीवले पूर्ण तरिकाले विश्वास यहाँनिर गरेको छैन भनेर यहाँ हामीले अर्को श्लोकमा हामीले पाउँछौँ। अनि त्यसरी सुग्रीवको कुरा सुनेर भगवान रामले आफ्नो खुट्टाको उङ्लीले जब त्यो टाउको, त्यो राक्षसको टाउकोलाई छुन्छ, त्यो टाउको 40 कोस दूर, जबकि बालीले त्यो राक्षसको टाउको 4 कोस दूर फ्याँकेको हुन्छ, तर भगवान रामले आफ्नो खुट्टाको उङ्लीले त्यो टाउकोलाई चाहिँ 40 कोस दूर फ्याँकिदिन्छ। अनि यहाँ अर्को श्लोकमा यसरी लेखेको छ, देख्या सुग्रीवले त्यहाँ पनि मनमा शङ्का त फेरि रह्यो, सक्छन् क्या तब बाली मार्न कन त ठुलो छ भन्या भयो। सात ताल वृक्ष यी छन् यी एक सरले छोड्छन् त मार्दछन् भनी, सुग्रीवका मनमा भयो र यी कुरा सब थोक सुनाया पनि। जब भगवान रामले सुग्रीवले भने अनुसार त्यो शिरलाई भगवान रामले फ्याँकेको पनि होइन, खुट्टाको औँलाले हिर्काएर भनौँ छुएर 40 कोस दूर पुर्याउँदाखेरि पनि अझै पनि सुग्रीवको मनमा अझै पनि शङ्का, सुग्रीवको मन अझै पनि मान्दैन। अनि बालीको बारेमा फेरि सुग्रीवले यसरी भन्छन् कि बालीले यहाँनिर यो जुन यो तालाबको छेउमा यो जुन रुखहरू छ, यो रुखहरूलाई पनि बालीले भनौँ एउटा बोट, सानो बोट हल्लाए जस्तै हल्लाउँछन्, त्यति साह्रो ऊ बलियो छन् भनेर यहाँनिर सुग्रीवले भन्छन्। अनि अर्को श्लोकमा, आजको निम्ति अर्को श्लोकमा यसरी लेखेको छ, हे नाथ बिन्ती म गर्दछु अरू पनि, यस्तो छ बाली भनी, यही शिरकन फ्याँक्याई मात्र मनले मानेनन् विश्वास पनि। बालीले यही ताल वृक्ष कन त बुटै बराबर गनी, हल्लाएर खसालिदिन्छ जति छन् सम्पूर्ण पत्ता पनि। आज त्यो रुखहरूलाई बालीले बोट जस्तै हल्लाएर मात्रै पनि होइन, त्यसको पुरा पत्ताहरू पनि पुरा झारिदिन्छ, त्यति साह्रो बलियो। अब हामीले पनि सोचौँ, एउटा रुखलाई एउटा बोट जस्तै हल्लाएर पुरै पत्ता, भनौँ त्यो यहाँ पात लेखेको छ, पत्ताहरू पुरा हामीहरूले झार्न सक्छौँ भने बाली कतिको बलियो होला, त्यो त्यस्तो विशाल रुखहरूलाई हल्लाएर त्यसको पुरा पातहरू झार्नु सक्छन्। अनि बालीको त्यो वीरता भनौँ, उसको बलको यहाँ विवरण दिएको हामीहरूले पाउँछौँ। आजको जुन हाम्रो रामायण पाठ हामीले आदान प्रदान गऱ्यौँ, यो हामी सबैको निम्ति भक्ति, श्रद्धा अनि विश्वासको प्रतीक होस्। धन्यवाद।
यस कार्यक्रमको अन्तिम चरण आरती। आरती गर्नु अगाडि आजको प्रसाद अनि पञ्चामृतको प्रबन्ध मिलाइदिनुभएकोमा श्री पदम थापाज्यू अनि परिवारहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु। साथै आजको कार्यक्रमको लागि हामीहरूले भार दिएको पुरा गरिदिनुभएकोमा आजको सहभागीदारहरूलाई मन्दिर समितिको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु। सबैलाई आरती गर्नुको लागि आफ्नो आफ्नो स्थानबाट उभिनु अनुरोध गर्दछु।
ॐ विघ्नारण्यहुताशं देहिताय नानाथं विपदमनिलकुण्डितं विघ्नताङ्कुशपाशं विजयार्कदलितं भवपाशं विनाकलैः।
Niro. Ilang na.